प्रधानमन्त्री प्रचण्डको नातिनीको विवाहले तरंग, सुझाव नमानेको माओवादी नेताहरूको गुनासो। गोकर्णमा प्रचण्डले लत्ताए आफ्नै दस्तावेज। चिवा भन्ज्याङमा ओली, उनी भन्छन् अब देशको राजनीतिले सही बाटो पक्रन आवश्यक छ। एमाले सरकारमा गए भने देश बन्ने होइन, पुनः संसद विघटन हुन्छ, गगन थापाको उद्घोष। तत्काल मन्त्री परिषद हेरफेर हुँदैन, मन्त्री शर्माको भनाई। वर्तमान सरकार आफ्नो उद्देश्य अनुसार अगाडि बढिरहेको उनको दावी। रुसी सेनामा कार्यरत थप एक नेपालीको मृत्यु, ज्यान गुमाउनेको संख्या 7 पुग्यो। डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रियो, 72 घण्टा पुर्याएर मात्र सत्याग्रह तोड्ने। नेपाली श्रमिकहरूलाई फ्री भिजा फ्री टिकटमा पठाउन सकिँदैन, महासचिव भण्डारीको भनाई। मेलौचीको पानी चाँडो काठमाडौँ पुर्याउन सभामुख घिमिरेको आग्रह। बिना तयारीका योजनाहरूको ठेक्का प्रक्रिया अगाडि बढाउँदैनौ, मन्त्री ज्वालाको उद्घोष। डडेलधुरा आगलागीमा 2 करोड 86 लाख बराबरको क्षति। शिवशिखर सहकारी पीडितले बनाए संघर्ष समिति, बचत फिर्ताको लागि पहल गरिदिन सरकारसँग माग। रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकहरूको उद्धार गर्न आयोगको आग्रह। लर्न एन्ड अर्न कार्यक्रमबाट फर्किएका विद्यार्थी रोजगारीमा लैजाने इजरायलको प्रस्ताव। भारत भ्रमण गर्ने टप 10 मुलुक मध्ये 7औं स्थानमा नेपाली। भारतको उत्तर प्रदेशमा गुडिरहेको बसमा युवतीमाथि बलात्कार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। र अन्त्यमा मधुमेहका बिरामीले रक्सी पिउँदा के हुन्छ, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रधानमन्त्री प्रचण्डको नातिनीको विवाहले तरंग, सुझाव नमानेको माओवादी नेताहरूको गुनासो। गोकर्णमा प्रचण्डले लत्ताए आफ्नै दस्तावेज। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालकी छोरी प्रतिभा पाठकको भड्किलो विवाहलाई लिएर प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अहिले निकै आलोचना भइरहेको छ। प्रचण्डकी नातिनी समेत रहेकी प्रतिभाले शुक्रबार गोर्खाका विज्ञान बाबु रेग्मीसँग भव्य समारोहबीच विवाह गरेकी थिइन्। हाल स्विजरल्याण्ड रहेका अर्थशास्त्री रेग्मीले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर गरेका छन्। प्रतिभाले पनि बेलायतबाट उच्च शिक्षा लिएकी हुन्। विवाह समारोहमा प्रधानमन्त्री प्रचण्ड सहित राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारीहरू, संवैधानिक प्रमुख, पूर्व प्रधानमन्त्रीहरू तथा विभिन्न दलका शीर्ष नेताहरू लगायतका सहभागी रहेको थियो। खर्चिलो निमन्त्रणा कार्डदेखि मण्डपमा सजाइएको भड्किलो व्यवस्थापनलाई लिएर धेरैले प्रचण्ड र उनकी छोरी रेणुमाथि प्रश्न उठाएका छन्। नातिनीको विषय मात्र होइन, प्रचण्डकै जीवनशैली व्यवहारलाई लिएर नेता तथा कार्यकर्ताहरूले यसअघि पटक पटक प्रश्न उठाउँदै आएका छन्। पार्टी बैठकमा आफू सचिने उनले पटक पटक प्रतिबद्धता जनाए पनि व्यवहारमा भने त्यो लागू भएको देखिँदैन। नेपाल ट्रस्टको नाममा रहेको जग्गामा यति समूहले भाडामा लिएर सञ्चालन गरेको रिसोर्टमा भव्य समारोह बीच नातिनीको विवाह सम्पन्न भएको थियो। सोही विवाहलाई लिएर सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायत प्रयोगकर्ता प्रचण्डमाथि निकै खनिएका हुन्। प्रतिभाको विवाहलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ता मात्र नभई पार्टीभित्रै नेता तथा कार्यकर्ताहरूले पनि असन्तुष्टि पोखेका छन्। भड्किलो विवाहप्रति व्यङ्ग्य गर्दै माओवादीका नेता लेखनाथ नेउपानेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, लुम्बिनी विकास कोषको नियुक्तिबाट सुरु भएको रूपान्तरण अभियान गोकर्ण रिसोर्टमा पुगेर समापन। नेउपानेले अध्यक्ष प्रचण्डको नीतिमाथि पेचिलो व्यङ्ग्य प्रहार गरेका हुन्। साउनको तेस्रो साता प्रज्ञा भवन कमलादीमा बसेको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेतृत्वको कार्यशैली र जीवनशैलीमाथि कडा आलोचना गर्दै सदस्यहरूले पार्टी रूपान्तरणका लागि नेतृत्व रूपान्तरण हुन जरुरी रहेको बताएका थिए। त्यसका लागि नेता तथा कार्यकर्ता जनतामा जानुपर्ने सुझाव दिएका थिए। साउन 21 गते अध्यक्ष प्रचण्डले केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै आफूसहित सम्पूर्ण केन्द्रीय सदस्यहरू ओडा ओडामा केन्द्रित रहने बताएका थिए। बैठकले भदौ 16 गतेदेखि रूपान्तरण विशेष अभियान चलाउने सर्वसहमत निर्णय गरेको थियो। तर सोही दिन प्रधानमन्त्री प्रचण्डले विवादित छविका लियार्किया लामालाई लुम्बिनी विकास कोषका उपाध्यक्षमा नियुक्त गरे। लामाको नियुक्तिले पार्टीभित्र र बाहिर उनको चौतर्फी आलोचना भयो। त्यति बेला पनि न्यौपानेले रूपान्तरण अभियानको उद्घाटन भदौ 16मा भन्ने निर्णय भएको, तर बैठक सकिएकै दिन लुम्बिनीबाट सुरु भइसकेको छ भन्दै प्रचण्डमाथि व्यङ्ग्य प्रहार गरेका थिए। माओवादीको रूपान्तरण अभियान पुस 16 गते समापन हुँदैछ। रूपान्तरण चलिरहेकै अवस्थामा नेतृत्वबाट नै भड्किलो संस्कृति प्रदर्शनले पार्टीलाई कमजोर बनाउने उनको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब देशको राजनीति यसै गरी अहिलेकै जस्तो अल्पत्र अवस्थामा चल्न नहुने बताएका छन्। मक्सिर 14 गते बैतडीको झुलाघाटबाट एमाले सुरु गरेको संकल्प यात्रा पाँचथरको चिवा भन्ज्याङमा समापन गर्दै अध्यक्ष ओलीले अब देशको राजनीति सही बाटो पक्रन जरुरी रहेको बताएका छन्। अलमलमा राष्ट्रको समय खेरा फाल्नु हुँदैन। यहाँ राष्ट्रको समय खेरा गइरहेको, देशको समय खेरा गइरहेको छ, जनताको एउटा पिँढी खेरा गइराखेको छ, अध्यक्ष ओलीको भनाइ छ। आउँदो पिँढीको जिन्दगी धरापतर्फ धकेलिँदै गएको भन्दै ओलीले यस्तो स्थितिबाट देशलाई जोगाउन संकल्प यात्राले असाधारण योगदान गरेको पनि बताएका छन्। संकल्प यात्रालाई महान यात्राको संज्ञा दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जोखिम मोल्ने र त्यसलाई पराजित गर्ने यात्रा भएको टिप्पणी पनि गरेका छन्। नेकपा एमाले चुनौतीहरूको सामना गर्न सक्छ भन्ने अर्को संकल्प यात्रा रहेको उनले बताएका छन्। एमाले अरूले सोच्न नसक्ने कामहरू गर्न सक्छ भन्ने दृढता भएकाले यो यात्रा 100% सफल भएको बताएका छन्। उनले यो यात्राले विभिन्न किसिमका अवाञ्छित गतिविधिहरूलाई जवाफ दिएको र हतोत्साहित गरेर देशलाई शिरमा राखेर बढ्न आम जनतामा मनोबल बढाएको बताएका छन्। उनले देश कसरी बढ्ने भन्ने विचार र विषयहरू संकल्प यात्राको क्रममा पाइएको भन्दै उत्साहका साथ लाखौं जनता सहभागी भएकामा ओलीले धन्यवाद व्यक्त गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले सरकारमा गएको खण्डमा फेरि संसद विघटन हुन सक्ने बताएका छन्। कांग्रेस पर्वत प्रदेशसभा कको सम्मेलनलाई सम्बोधन गर्दै उनले एमाले सरकारमा गए देश बढ्ने नभई संसद विघटन हुने खतरा बढ्ने उनको भनाइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरू सरकारमा नगई देश नबन्ने दावी गरेको स्मरण गराउँदै उनले एमाले सरकारमा गएर देश बढ्ने नभई संसदमाथि खतरा हुने बताएका छन्। तत्कालीन माओवादी र एमाले मिलेर बनेको नेकपाको सरकार नेतृत्व गरेको ओलीले दुई पटक संसद विघटन गरेका थिए। उनको उक्त कदमलाई सर्वोच्च अदालतले असंवैधानिक भन्दै बदर गरेको थियो। ओलीले संकल्प यात्राको क्रममा पनि वर्तमान सरकार काम कारभाहीमाथि प्रश्न उठाउँदै 2084सम्म कुर्न नसकिने भन्दै मध्यवर्तीको संकेत गरेका थिए। महामन्त्री शर्माले अहिलेको सरकारप्रति असन्तुष्टि भए पनि एमालेलाई सरकारको नेतृत्व दिन नसकिने बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले तत्काल मन्त्री परिषद हेरफेरको सम्भावना नरहेको बताएकी छन्। मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले मन्त्रीहरूको हेरफेरबारे कुनै छलफल नभएको बताएकी हुन्। जिम्मेवारी हेरफेर, सेट चेन्जका कुरा उठेका छन्, त्यस्तो कुनै छलफल भएको छैन उनले भनिन्। बाहिर समाचारमा आए जस्तो अहिले सरकार र गठबन्धन दलमा मन्त्री हेरफेरका बारेमा कुनै छलफल नै नभएको उनको भनाइ छ। वर्तमान सरकार आफ्नो उद्देश्य अनुसार अगाडि बढिरहेको समेत उनको दावी छ। उनले सरकारले सुशासन, समृद्धि र सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुरालाई प्राथमिकतामा राखेर काम गरिरहेको उनको भनाइरहेको छ। रुसी सेनामा कार्यरत रहेका थप एक नेपालीको ज्यान गएको छ। 3 महिना अघि दुबईबाट रुस पुगेका कैलालीको टिकापुर नगरपालिका 1 का 36 वर्षीय भरत शाहको मृत्यु भएको हो। उनको शुक्रबार निधन भएको जनाइएको छ। परराष्ट्र मन्त्रालयले यस बारेमा कुनै जानकारी दिएको छैन, तर उनको परिवारले कुशको शव बनाएर दाह संस्कार समेत गरिसकेका छन्। उनी नेपाल प्रहरीको जागिर छोडेर दुबई गएको स्रोतले बताएको छ। दुबईबाट उनी 3 महिना अघि मात्र रुस पुगेका थिए। मृतक शाहका श्रीमती, 4 वर्षका छोरा र 3 महिनाको छोरी रहेका छन्। थप एकजनाले ज्यान गुमाएसँगै रुसी सेनामा कार्यरत रहेर ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। यसअघि सन्दीप थपलिया गोर्खा, रूपक कार्की कपिलवस्तु, देवन राई पोखरा, पितम कार्की पुतली बजार स्याङ्जा, राजकुमार रोक्का दोलखा, गंगराज मोक्ताङ लगायतले रुसी सेनामा रहेर ज्यान गुमाएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको थियो। नेपाल सरकारले नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन रुसी सरकारलाई आग्रह गरेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा हाल नेपालका 200 जना भन्दा धेरै युवा कार्यरत रहेको सूचना आफूहरूलाई आएको जानकारी गत साता पार्टी मुख्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा गराएका थिए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफ्नो 3 दिने सत्याग्रह आज मात्रै तोड्ने भएका छन्। गत शुक्रबार बेलुकीबाट अनसन सुरु गरेका डाक्टर केसीले 72 घण्टा नपुगेको भन्दै आज मात्रै सत्याग्रह तोड्ने बताएको केसीका सहयोगी डाक्टर अमित जैसीले जानकारी दिए। हामीले सत्याग्रह हिजो तोड्ने भनेका थियौं, तर उहाँले 72 घण्टा नपुगेकाले तोड्न मान्नु भएन, डाक्टर जैसीले भने। बढ्दो उमेर र हाल मात्र शल्यक्रिया गरेका डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। उनका अनुसार डाक्टर केसीको शरीर सुन्निएको छ भने रक्तचाप घट्दै गएको छ। उनको स्वास्थ्य अवस्था बिग्रिँदै गएकाले सलाइन चढाउन खोजेका थियौं, तर उहाँले मान्नु भएन, डाक्टर जैसीले भने। हिजोदेखि त शौचालय पनि जान नसक्ने अवस्थामा पुग्नु भएको छ, उनको भनाइ छ। डाक्टर केसीले गत हप्ता अगाडि मात्रै पित्त थैलीको शल्यक्रिया गराएका थिए। सरकारले विगतमा पटक पटक भएको सहमतिलाई कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले शुक्रबार बेलुकी 21औं अनसन सुरु गरेका हुन्। उनी गत शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अनसनका लागि धनगढी स्थित गेटा अस्पताल पुगेका थिए, तर सत्याग्रह बस्न धनगढी पुगेका उनलाई दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय संघर्ष समितिका सदस्यहरूले अवरोध गरेका थिए। त्यसपछि उनी स्थानीय लक्ष्मीनारायण मन्दिरको धर्मशालामा गएर अनसन सुरु गरेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारीले वैदेशिक रोजगारीको लागि फ्री भिजा फ्री टिकटमा नेपाली श्रमिकहरू पठाउन नसकिने बताएका छन्। आइतबार मन्त्रालयमा अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै श्रम सचिव भण्डारीले यस्तो बताएका हुन्। उनले नेपालबाट वैदेशिक रोजगारीको लागि विभिन्न खाडी लगायत मुलुकहरूमा फ्री भिजा फ्री टिकटमा पठाउने काम भए पनि पठाउन नसकिने स्पष्ट पारे। उनले योग्यता क्षमता र सिप भएका श्रमिकहरूको माग गर्दा नै त्यो देशको एजेन्सीहरूले समेत कमिसन लिने गरेको बताएका छन्। उनले श्रमिक माग गर्दा नै लागत लाग्ने भएकाले फ्री भिजा फ्री टिकटमा श्रमिक पठाउन नसकिने देखिएको उनको भनाइ छ। सचिव भण्डारीले सरकारले फ्री भिजा फ्री टिकट नीति कार्यान्वयनका लागि काम गरेको तर सम्भव नभएको उल्लेख गर्दै उनले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य परीक्षण प्रक्रियाकै लागि लगभग 12,000 खर्च हुने मापदण्ड बनाएको भन्दै आएको 10,000मा पठाउन नसकिने बताएका छन्। उनले श्रमिकहरूको एक महिनाको पारिश्रमिक बराबरको सेवा शुल्क मेन पावरले लिन पाउने र सिपयुक्त श्रमिकबाट फरक सेवा शुल्क लिन सक्ने गरी मन्त्रालयले छलफल गरिरहेको बताएका छन्। सचिव भण्डारीले अभिमुखीकरण तालिम दिन्छु भनेर खोलिएका संस्थाहरूले अभिमुखीकरण तालिम नदिए तत्काल खारेज गर्ने बताएका छन्। उनले मन्त्रालयले अनुगमनका क्रममा धेरै संस्थाहरूले तालिम नदिएको पाएकाले त्यस्ता संस्थाहरू खारेज गर्न लागेको बताएका छन्। उनले दर्ता गर्ने तर कर्तव्य पालना नगरेपछि त्यस्ता संस्थालाई खारेज हुने बताएका छन्। अन्तर्राष्ट्रिय आप्रवासी दिवस हरेक वर्ष डिसेम्बर 18मा मनाइन्छ। यो वर्ष नेपालले आप्रवासी र आश्रित परिवारको संरक्षण, महिला आप्रवासी श्रमिकको सम्मान, लैङ्गिक विभेदको अन्त्य, आप्रवासी श्रमिकको स्वास्थ्य र सामाजिक सुरक्षाको विषयलाई प्राथमिकता दिएको छ। सभामुख देवराज घिमिरेले मेलौचीको पानी चाँडो भन्दा चाँडो काठमाडौँ पुर्याउन आग्रह गरेका छन्। मेलौची खाने पानीको मुहान स्थल हेलेम्बु 1 अम्बानाथको निरीक्षण गर्दै उनले चाँडो काठमाडौँका बासिन्दालाई पानी खुवाउनु पर्नेमा जोड दिएका छन्। सभामुख घिमिरेले मेलौचीको मुहान स्थल अम्बाथान र मुहानको माथिल्लो भेग समेत निरीक्षण गरेका छन्। मेलौचीको पानी काठमाडौँ लैजान ढिलाइ भइरहेको सन्दर्भमा उनले यसबारे सम्बन्धित निकायबाट जानकारी लिएको बताएका छन्। यो अवसरमा मेलौची खानेपानी विकास समितिका सिनियर डिभिजन इन्जिनियर पदम बहादुर कुमारले मेलौचीमा हाल भइरहेको कामका बारेमा सभामुख घिमिरेलाई जानकारी गराएका थिए। उनका साथमा पूर्व मन्त्री शेरबहादुर तमाङ, बागमती प्रदेशका मुख्यमन्त्री सरेश नेपाल लगायत रहेका थिए।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बिना तयारीका योजनाहरू ठेक्का प्रक्रिया सरकारले अगाडि नबढाउने बताएका छन्। आइतबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति बैठकमा बोल्दै भौतिक मन्त्री ज्वालाले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा आयोजनाहरू समयमा नै सम्पन्न नहुने तथा सरकारलाई बढी भार पर्ने गरेको बताएका छन्। मन्त्रालयले आगामी दिनमा बिना तयारीका योजनाहरू ठेक्का प्रक्रिया अगाडि नबढाउने उनको भनाइ थियो। मन्त्री ज्वालाले विगतका सरकारले पूर्व तयारी बिना आयोजनाहरूको ठेक्का लगाउँदा वर्तमान सरकारले पुरानै आयोजनाहरूको भार बोक्न बाध्य रहेको आरोप लगाएका छन्। उनले आयोजनाहरूको तयारी बिना टेन्डरपछि समस्या आउने र आयोजनाहरूको समय लामो हुने गरेको भन्दै बिना पूर्व तयारीका आयोजनाहरू टेन्डर प्रक्रियामा नै नलैजाने जिकिर गरेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 5 बाग बजारमा रहेको सुलभ फेन्सी स्टोरमा गैराती आगलागी हुँदा 2 करोड 46 लाख बराबरको क्षति भएको छ। स्टोरमा सल्किएको आगो अन्य तीनवटा पसलमा फैलिएको थियो। विद्युत सर्ट हुँदा फैलिएको आगोबाट सुलभ फेन्सीको 1 करोड 20 लाख, कैलपाल मेडिकलको 80 लाख र शिशिर फेन्सीका 80 लाख बराबरको सामान नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक कुसुम नायकले जानकारी दिए। अमरगढी नगरपालिकाको वरुण यन्त्र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयले करिब 1 घण्टापछि आगो नियन्त्रणमा लिएका थिए। सदरमुकाममा यस किसिमका आगलागीका घटनाहरू भइरहेका छन्। हालसम्म सदरमुकाम बागबजारमा मात्रै 3 पटक आगलागी भएको छ। यसैबीच धनकुटा नगरपालिका 5 कमिरटार बस्ने विश्वबन्धु थापाको गोठ र सोही स्थानका काजी नारायण खड्काको घरमा आगलागी हुँदा 11 लाख बराबरको धनमाल नष्ट भएको केन्द्रीय प्रहरी कक्षले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय बासिन्दा र धनकुटा नगरपालिकाको वरुण यन्त्रको सहयोगमा आगो निभाइएको थियो। शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट बचत रकम फिर्ता लिनका लागि पीडितहरूले संघर्ष समिति गठन गरेका छन्। काठमाडौँमा पीडित बचतकर्ताको भेलाले लोकेन्द्र लम्सालको संयोजकत्वमा संघर्ष समिति गठन गरेको हो। शिवशिखर सहकारीमा बचत गरेको करिब 1,80,000 बचतकर्ता र लगानी संस्थाहरूको अरबौं रकम डुब्ने खतरा रहेकाले बचतकर्ताको रकम संरक्षणका लागि संघर्ष समिति बनाइएको संयोजक लम्सालले बताएका छन्। सहकारीको विश्वासमा परेर 1,80,000 बचतकर्ताले बचत गर्दै आएका थिए, जसको बचत रकम करिब 10 अर्ब छ। शिवशेखरको नाममा पैसा उठाउने काम यसका संस्थापक अध्यक्ष केदारनाथ शर्मा, जो अहिले कैलाली कारागारमा छन्। केदारनाथ शर्मा संस्थापक भएको शिवशेखर सहकारी संस्थालाई नेपाल सरकारले ठगी गर्ने लाइसेन्स दिएको जस्तो भएको छ, अध्यक्ष लम्सालले भने। संघर्ष समितिका अध्यक्ष पदाधिकारीहरूमा वरिष्ठ सहसंयोजक महेन्द्र महर्जन, सहसंयोजकहरूमा सुभाष चन्द्र भट्ट, गणेश थापा, सागर भण्डारी, खेमराज सापकोटा, बद्रीनाथ पोखरेल रहेका छन्। सचिवमा गणेश मल्ल, कोषाध्यक्ष चक्रमान श्रेष्ठ, सूचना सदस्य सुमन गोपाली, सदस्यहरूमा वेदप्रकाश महरा, केशव छेत्री, तारा कुमार, छविलाल बस्नेत र तुलसीराम कोजू रहेका छन्। त्यसैगरी सल्लाहकारहरूमा विमल साउथ, कमला जोशी र सुन्दर बानिया रहेका छन्। संघर्ष समितिले नेपाल सरकारसँग बचतकर्ताको सभ्य र शान्त आवाजलाई कमजोरीको रूपमा नलिन अनुरोध गरेको छ। साथै शिव शिखरका संस्थापक अध्यक्ष शर्मा र उनकी श्रीमती गीताको नाममा ब्याङ्कमा रहेको कर्जा बिना ब्याज चुक्ता गराएर बाँकी रकम पीडित बचतकर्तालाई फिर्ता गराउन पनि उनीहरूले सरकारसँग माग गरेका छन्। साथै संघर्ष समितिले शिव शिखरका अध्यक्ष शर्माले जग्गा किन्नका लागि दिएको अग्रिम रकम संकलन गरी फिर्ता लिनुपर्ने रकम 1 लाख भन्दा कम भएका बचतकर्तालाई फिर्ता गर्न सुरु गर्नुपर्ने माग राखेका छन्। त्यसैगरी शिव शिखर सहकारीबाट प्रवाहित कर्जा असुल उपर गर्न सरकारले पहल कर्मी लिनुपर्ने उनीहरूको माग छ। उनीहरूले शिव शिखर सहकारीका अध्यक्ष शर्मा र उनकी श्रीमती गीताको नाममा विभिन्न वित्तीय संस्थाले कर्जा प्रवाह गरेको र ती वित्तीय संस्थाहरूले लिलामी मार्फत आफ्नो आफ्नो कर्जा असुल उपर गर्न थाल्दा बचतकर्ताको बचत डुब्ने खतरा बढेको बताएका छन्। उनीहरूले लिलामी प्रक्रिया रोक्न समेत सरकार समक्ष आग्रह गरेका छन्। उनीहरूले बचतकर्ताको रकम फिर्ताको सुनिश्चितता र बचत रकम फिर्ताको लागि पहल गर्न सरकारसँग माग गरेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले आइतबार जारी गरेको विज्ञप्तिमा रुस र युक्रेन बीच भइरहेको युद्धको क्रममा नेपालीहरू विभिन्न गैर कानूनी बाटो प्रयोग गरी रुसी र युक्रेनी सेनामा भर्ना भएका युक्रेनी सेनाको आक्रमणमा परी केही नेपालीको मृत्यु भएको, केही घाइते भएका र अझै पनि सयौंको संख्यामा नेपालीहरू रुस र युक्रेन दुवैतर्फको सेनामा कार्यरत रहेको भनी प्राप्त जानकारी प्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख छ। युद्धमा परी मृत्यु भएकाहरूको शव स्वदेशमा ल्याई आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन, घाइतेहरूको उपचारका लागि प्रभावकारी पहल गर्न, स्वदेश फर्कन चाहने नेपालीहरूलाई कूटनीतिक पहलद्वारा स्वदेश फर्काउने व्यवस्था मिलाउन, मृतकका परिवार र घाइतेलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउन तथा भविष्यमा यस प्रकारको गैर कानूनी बाटोबाट वैदेशिक रोजगारमा जाने स्थितिको अन्त्य गरी नागरिक जीव धनको सुरक्षा गर्न आयोग नेपाल सरकारलाई आग्रह गर्दछ। प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मलेसियामा नेपालीको हत्यापछि काठमाडौँ आएका युवकलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको गौशाला नगरपालिका 5 घर भएका 24 वर्षीय अनिल कुमार शाह रहेका छन्। मक्सिर 25मा मलेसियामा उनले झापाको शिव साताक्षी नगरपालिका 3 घर भएका 40 वर्षीय धनबहादुर प्रधानको हत्या गरेको आरोप छ। प्रधान र आरोपी एक वर्षदेखि मलेसियामा एउटै कम्पनीमा कार्यरत थिए। मलेसियामै कार्यरत मृतकका आफन्तले दिएको सूचनाको आधारमा आरोपीलाई पक्राउ गरिएको जिल्ला परिषद काठमाडौँका सूचना अधिकारी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। मुलुकी अपराध संहिताले दिएको बहुक्षेत्रीय अधिकार प्रयोग गरेर प्रहरीले इन्टरपोल मार्फत मलेसियन प्रहरीसँग समन्वय गरेर हत्याको अनुसन्धान थालेको छ। आरोपीलाई जिल्ला अदालत काठमाडौँले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अनुमति दिएको छ। अनुमति दिएको छ। अनुमति दिएको। लर्न एन्ड अर्न कार्यक्रमबाट फर्किएका नेपाली विद्यार्थीलाई रोजगारीका लागि लैजाने इजरायलले प्रस्ताव गरेको छ। गत 7 अक्टोबरमा इजरायलमा गाजा स्थित हामास समूहले आक्रमण गरेको थियो। आक्रमणबाट 10 जना नेपालीको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। आक्रमणपछि उक्त कार्यक्रमका लागि इजरायल पुगेका विभिन्न विश्वविद्यालयका 258 जना विद्यार्थी नेपाल फर्किएका थिए। फर्किएकाहरू सबैलाई श्रम स्वीकृति नै लिएर इजरायलमा रोजगारीका लागि लैजाने प्रस्ताव इजरायलले गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले इजरायलबाट उनीहरू अब लर्न एन्ड अर्न कार्यक्रमका लागि नभई श्रम स्वीकृति नै लिएर रोजगारीको लागि लैजाने प्रस्ताव आएको बताएका छन्। लर्न एन्ड अर्न कार्यक्रम मार्फत फर्किएका विद्यार्थीलाई अफिसियली नै रोजगारीमा लैजाने प्रस्ताव आएको छ। त्यसमा सरकारले निर्णय गरिसकेको छैन, छलफल चलिरहेको छ, सचिव भण्डारीले भने। इजरायलका विभिन्न कृषि फर्महरू सिक्ने र कमाउने कार्यक्रम अन्तर्गत नेपालबाट कृषि विषय पढ्ने विद्यार्थीहरू इजरायल जाँदै आएका छन्। उक्त आक्रमणपछि भने सबै विद्यार्थी नेपाल फर्किएका थिए। उक्त कार्यक्रमका लागि सुदूरपश्चिम विश्वविद्यालयबाट 11 महिने ट्रेनिङको रूपमा 49 जना कृषि विषय पढ्ने विद्यार्थी पठाइएको थियो। त्यस्तै कृषि तथा वन विश्वविद्यालय रामपुर चितवनबाट 119 जना विद्यार्थी र त्रिभुवन विश्वविद्यालयबाट 97 जना गरी 265 जना विद्यार्थी इजरायल पुगेका थिए। उनीहरूमध्ये सुदूरपश्चिम विश्वविद्यालयका 10 जना विद्यार्थी मारिएका थिए। भारत भ्रमणमा जाने विदेशी पर्यटक मध्ये नेपाली पर्यटक पहिलो 10औं सूचीभित्र पर्न सफल भएका छन्। भारतीय पर्यटन मन्त्रालयको तथ्याङ्क अनुसार सन् 2022मा भारत भ्रमण गरेका पर्यटक मध्ये नेपाली नागरिक 7औं स्थानमा देखिएका छन्। नेपालको पर्यटनमा भारतीय नागरिकको स्थान भने पहिलो रहेको छ। तथ्याङ्क अनुसार 2022मा भारतले कुल 61,91,379 जना पर्यटकलाई सो मुलुकमा स्वागत गरेको छ, जसमध्ये जहाज चढेर भारत भ्रमणमा जाने नेपालीको संख्या 1,35,347 जना रहेको छ। यो भारतले यस वर्ष स्वागत गरेका कुल पर्यटकमा 2.19% हिस्सा हो। साथमा धेरै पर्यटक भित्रिने मुलुकको हिस्सामा 7औं स्थान हो। भारतमा नेपालीहरू घुमफिरमा जाने पिक सिजन डिसेम्बर र कम जाने महिना जनवरी रहेको समेत तथ्याङ्कमा उल्लेख छ। डिसेम्बर महिनामा भारतको मौसम नेपाली पर्यटकका लागि तुलनात्मक रूपमा अनुकूल रहने हुँदा घुमफिरमा धेरै नेपाली पुग्ने गरेका छन्।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। तराईका थोरै स्थानमा हुस्सु लागेको छ। आज दिउँसो लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज राति भने गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा मधुमेहका बिरामीले रक्सी पिउँदा के हुन्छ तपाईलाई जानकारी। खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैं अमलीहरू सकेसम्म मौकाको खोजीमा हुन्छन्। रक्सी पिउनका लागि उनीहरू यस्तो बहाना खोजिरहेका हुन्छन् जहाँ रक्सी पिउने अनुकूलता मिलोस्। रक्सीप्रतिको एउटा आसक्ति कतिसम्म छ भने स्वास्थ्यले साथ नदिए पनि उनीहरू यसबाट टाढा रहँदैनन्, चाहे उच्च रक्तचापले गाँजेको होस् वा मधुमेहले चापेको होस्। मधुमेहमा रक्सी पिउँदा रगतमा चिनीको मात्रा धेरै बढाउन वा घटाउन सक्छ, किनभने यसमा कार्बोहाइड्रेट र क्यालोरी उच्च हुन्छ, जसले बिरामीको अवस्था बिग्रिन सक्छ। रगतमा चिनीको मात्रा बढ्ने भएकाले मधुमेहका बिरामीले रक्सी नपिउनु नै उचित हुन्छ। शरीरमा सुगरको लेभल एकदमै कम वा बढी छ र कलेजोको समस्या भएकाले त पिउनै हुँदैन, तर सुगर नियन्त्रणमा छ भने कहिलेकाहीँ पार्टीमा 1-2 महिनाको अन्तरालमा पिउनै परे पनि पुरुषले 60 ml र महिलाले 30 ml पिउन सक्छन्। रक्सी तथा चुरोट खाने बित्तिकै त्यसैले असर गर्ने होइन, त्यसको असर कलान्तरमा देखिन्छ। मधुमेहको समस्या भएको व्यक्तिले दैनिक रक्सीको सेवन गर्छ भने कलान्तरमा उसलाई विभिन्न समस्याले सताउन सक्छ। कलान्तरमा शरीरका विभिन्न अङ्गलाई यसले बिगार्न पनि सक्छ। दैनिक 60 ml भन्दा बढी रक्सी पिउने व्यक्तिमा सुगरको लेभल बढेर मृगौला, आँखा, मुटुमा समस्या निम्तिन सक्छ। रक्सी मधुमेहको औषधिसँग मिसिएपछि रगतमा चिनीको मात्रा धेरै कम हुन्छ र हाइपोग्लाइसेमियाको जोखिम बढ्छ। कतिपय अवस्थामा रक्सी र औषधिको प्रतिक्रियाले पनि स्वास्थ्यमा हानिकारक असर देखाउन सक्छ। रक्सी पिउनाले मृगौलाको कामलाई असर गर्न सक्छ। यसले मृगौला सम्बन्धी समस्याको जोखिम बढाउँछ। रक्सीले इन्सुलिनको उत्पादनमा पनि असर पर्न सक्छ। रक्सी पिउनाले कलेजोमा बोसो जम्मा हुन सक्छ, जसले भविष्यमा फ्याटी लिभरको समस्या निम्ताउँछ। मधुमेहका बिरामीमा कलेजो सम्बन्धी समस्याको जोखिम पहिले नै हुन्छ। यस्तोमा रक्सीको कारण जोखिम झनै बढ्छ। रक्सीका कार्बोहाइड्रेट र क्यालोरी उच्च हुने भएकाले रक्सी पिउँदा मोटोपन, कोलेस्ट्रोल, फ्याटी लिभर र मधुमेहको जोखिम हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।